खानेपानीको अभावका कारण लमजुङ सदरमुकाम बेसी शहरका उपभोक्ताहरू समस्या भोग्न बाध्य भएका छन्। पर्यटकीय सिजन सुरु भइरहेका बेला पानी अभाव हुँदा विशेष गरी होटल व्यवसायीहरू समस्यामा परेका हुन्। जिल्लामा पानी उपलब्ध गराउने ट्याङ्कर समेत नहुँदा झनै समस्या भएको उपभोक्ताहरू बताउँछन्।
पानी नहुँदा यति गाह्रो भएको छ कि अब लमजुङमा त कुनै अब अरू एक्स्ट्रा भनौँ ट्याङ्करहरू लिएर आएर यताउता गर्ने व्यवस्था पनि छैन। पानी अहिले पानी खानेपानी संस्थाले अब सेड्युल मिलाएर बिहान अथवा बेलुका दिने गरेको थियो, त्यो बिहान बेलुका दिने पनि आज आउँछ भोलि आउँदैन, भोलि आउँछ पर्सि आउँदैन, रेगुलरिटी नै छैन।
खाना बनाउने चुलो चौकादेखि सरसफाई एवं करेसाबारीमा समेत पानीको अभाव भएको स्थानीयहरू बताउँछन्। खानेपानीका धारामा नियमित पानी नआउँदा उपभोक्ताले थप शास्ति बेहोर्नु परेको हो। उता दैनिक बिरामी र तिनका आफन्तहरूको चाप हुने जिल्ला अस्पतालमा समेत पानीको चरम अभाव भएपछि सेवा समेत प्रभावित भएको अस्पतालले जनाएको छ।
अहिले बेसी शहरमा पानीको एकदम अभाव भइरहेको छ। एकदम चरम अभावको कारणले गर्दाखेरि हामीलाई हस्पिटलमा निकै नै गाह्रो परिराखेको छ र यो पानीको अभावले गर्दाखेरि सबै सेवाहरू प्रभावित भएको छ। तर हामीले म्यानेज गर्नको लागि ट्र्याक्टरहरूमा हामीले पानीहरू ल्याएर अनि साथसाथै नगरपालिकाको सहयोगमा दमकलमा पनि पानी ल्याएर हामीले सञ्चालन गर्दै आएका छौँ।
पानी अभावका कारण अस्पतालमा पुनः प्रयोगमा आउने सामग्रीहरू सफा गर्न पाइएको छैन। बजारमा पानीको माग बढे पनि सो अनुसार वितरण गर्न नसकिएको बेसी सहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ। समितिका अनुसार सबै मुहान सुक्दै गएकोले पानीको चरम अभाव भएको हो।
यस बजारमा खानेपानीको अभाव बढ्दै गइरहेको अवस्था छ, जसको कारण चाहिँ मूल स्रोत सुक्नु नै रहेको छ। त्यसले गर्दा बजारमा हामीले पर्याप्त मात्रामा पानी उपलब्ध गराउन सकिरहेका छैनौँ। यद्यपि हामीले पानीको स्रोत कम हुँदाहुँदै पनि समय मिलाएर कतै बिहान र कतै बेलुका दुई टाइममै जाने ठाउँमा एक टाइम मात्रै दिने गरी पानीको व्यवस्था गरिरहेका छौँ।
बेसी सहर बजारमा अहिले फरक फरक 7वटा मुहान र एउटा बोरिङबाट खानेपानी ल्याइएको छ। जिल्लामा दैनिक 52 लाख लिटर पानी आवश्यक परे पनि हाल 17 देखि 20 लाख लिटर मात्रै पानी उपलब्ध हुँदै आएको छ। बेसी सहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 2670 धाराबाट बेसी सहरका 35,000 बढी उपभोक्तालाई खानेपानी उपलब्ध गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।